सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले आरोपित गृहमन्त्री रमेश लेखकलाई जोगाउने खेलमा लागेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने गरेको भिजिट भिजाको सेटिङ प्रकरणमा जोडिएका गृहमन्त्री लेखकलाई सत्तारूढ दलहरू कंग्रेस एमालेको शीर्ष नेतृत्वले नै जोगाउने योजना बुनेका हुन्। यस सम्बन्धमा आइतबार मात्रै बसेको सत्तारूढ शीर्ष दलका नेताहरूको बैठकले गृहमन्त्रीमाथि अनावश्यक लालछना लगाएको निष्कर्ष निकाल्यो। प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवासहित सत्ता गठबन्धनका शीर्ष नेताहरू सम्मिलित बैठकमा गृहमन्त्रीमाथि लागेका आरोपहरूको बारे छलफल भएको थियो, जसमा सबैजसो नेताहरूले लेखकले राजीनामा दिनु नपर्ने भनेका थिए। त्यस्तै उक्त बैठकले रवि लामिछानेको मुद्दाको प्रकरणसँग जोडेर गृहमन्त्रीमाथि मिथ्या आरोप लगाएको निष्कर्ष निकालेको थियो। एक कर्मचारीले बदमासी गर्दैमा मन्त्रीले नै राजीनामा दिनुपर्ने भन्ने विषय नमिल्दो भएको सत्ता गठबन्धनको निष्कर्ष छ। पार्टीका आन्तरिक निष्कर्ष पनि उस्तै। सत्ता गठबन्धनको निष्कर्ष जस्तै कंग्रेस एमाले पनि आफ्नै पार्टीको बैठक बसालेर गृहमन्त्री निर्दोष रहेको निचोड दिएका छन्। सत्ता गठबन्धनको बैठक बस्नु अघि नै एमाले सचिवालय बैठक राखेको थियो, जसमा गृहमन्त्री लेखकमाथि लागेका आरोपलाई हल्लाका भरमा विश्वास गर्न नसकिने निष्कर्ष निकाल्यो। एमाले सम्बन्धित निकायले गरेको अनुसन्धानलाई मात्रै आधिकारिक मान्ने तर हल्लाको पछि नलाग्ने जिकिर गरेको छ। उसले अहिलेको स्थितिमा गृहमन्त्रीले राजीनामा दिनु नपर्ने निचोड निकालेको छ।
कुनै पनि विषयमा अनुसन्धान गर्ने, अभियोजन गर्ने निकायहरू छन्। हामी आम सञ्चार माध्यम वा सोसल मिडियाका माध्यमबाट अनुसन्धान अभियोजन गर्ने हक राख्दैनौँ। राजनैतिक दलहरूले सुशासनको पक्षमा पैरवी गर्दछन्। अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्दछन्, दोषी देखिएकाहरू कारबाहीमा पर्दछन्। सोसल मिडिया र आम सञ्चार माध्यममा के टिप्पणी भयो भन्ने कुराको आधारमा फैसला हुँदैन।
अब गृहमन्त्रीलाई भ्रष्टाचारको आरोप लागेको छ, गृहमन्त्रीलाई कहिले निकाल्नुहुन्छ, कहिले रिजाइन दिन लगाउनुहुन्छ?
अब आरोप मात्रैको विषयले सबै कुरा निर्धारण गर्दैन। के भएको छ भन्ने कुरा त सम्बन्धित निकायको ध्यान पुगेकै होला नि।
उता नेपाली कंग्रेसले पनि गृहमन्त्री विरुद्ध कुनै उजुरी नपरेको तथा भिजिट भिजा प्रकरणमा लेखकको संलग्नता नदेखिएकाले उनी कारवाहीको भागीदार बन्नुपर्ने स्थिति नभएको निष्कर्ष निकालेको छ।
उहाँ साँच्चीकै यसमा यो जुन भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन, तर जो संलग्न छन् तीमाथि कारबाही हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। यस्तो खाले यो भिजिट भिसाको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने ती कुराहरू हाम्रो लागि मान्य छैन र जो संलग्न छन् उनीहरूमाथि कारबाही हुनुपर्छ। तर जहाँसम्म गृहमन्त्रीजीको कुरा छ, उहाँ यसमा संलग्न हुनुहुन्न भन्ने कुरामा हामी सबै त्यसमा विश्वस्त भयौँ। त्यही कुरा हो।
खास गरी यहाँहरूको शीर्ष नेतृत्वले नै उहाँको राजीनामाको माग गरेपछि एउटा खालको छलफल भयो, त्यसबारे केही छलफल भयो?
डाक्टर साहब, तर यसो
होइन, केही नेता साथीहरूले सायद उहाँहरूले चाहिँ कुरोको गहिराइमा नपुगिकन नबुझिकन ती कुराहरू चाहिँ राख्नुभयो होला। त्यसकारण उहाँहरूले पनि यो कुरा अब बुझिसकेको हुनुपर्छ। उहाँ संलग्न हुनुहुन्न, उहाँ दोषी हुनुहुन्न भन्ने कुरामा पार्टी पुरै विश्वस्त भएको हुनाले राजीनामाको कुरै आएन।
डाक्टर साहब, छानबिन भएको छैन, छानबिन नहुँदै तपाईँ चाहिँ नि उहाँको संलग्नता छैन, उहाँ दोषी हुनुहुन्न भन्ने निष्कर्षमा कसरी पुग्नुभयो?
होइन न,
ठ्याक्क अघिल्लो प्रश्नसँगै जोडेर हेर्दाखेरि तपाईँकै पार्टीका सभापतिका दावेदारहरूले समेत चाहिँ राजीनामा मागेको अवस्था छ।
सुन्नुहोस् न, छानबिनको सुन न, सुन्नुहोस्, छानबिनको दायरामा गृहमन्त्री हुँदै हुनुहुन्न भनेपछि अनि कसरी पहिला पहिलाको चाहिँ जुन चाहिँ उदाहरण यहाँ दिने गरिन्छ, त्यहाँ त के अरे उजुरी परेको थियो, संलग्न हुनुहुन्छ भनेर चाहिँ पूर्व गृहमन्त्रीको बारेमा आएको थियो, अरू अरूको पनि आएको थियो, तर खिटानी जाहेरी भएको अवस्था थियो।
रवि लामिछाने विषय।
अहिलेको गृहमन्त्रीको बारेमा त त्यस्तो कुनै खालि चाहिँ अफवाह फैलाइएको कुरा चाहिँ आयो।
तर गृहमन्त्रीमाथि लागेको आरोप भने सामान्य छैन। भिजिट भिजा प्रकरणमा अध्यागमनका कर्मचारीहरूको ठूलो बदमासी र असुली धन्दा नै देखिन्छ भने उक्त कर्मचारी गृहमन्त्रीको सचिवालयसँगै जोडिएको देखिएका छन्, जसले गृहमन्त्रीमाथि अनुसन्धान हुनुपर्ने आवश्यकता दर्शाउँछ। अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईको अस्वाभाविक सरुवाले समेत गृहमन्त्रीसँगको कनेक्सन भिजिट भिजा प्रकरणमा रहेको दावी गर्न सकिन्छ, किनकि गृहमन्त्रीले नै यसअघि अध्यागमनमा अख्तियारले छापा मार्ने तयारीपछि आफ्नै मन्त्रालयमा तानेका थिए। यद्यपि उनी अहिले अख्तियारकै नियन्त्रणमा छन्। कंग्रेस एमाले भित्र दुई धार। कंग्रेस र एमालेको मूल नेतृत्वले गृहमन्त्रीले राजीनामा दिनु नपर्ने निष्कर्ष निकाले पनि पार्टीमा केही नेताले भने राजीनामाको लागि दबाव दिइरहेका छन्। कंग्रेसका सांसदहरू शेखर कोइराला, राजेन्द्र बजगाई र सुनिल शर्माले गृहमन्त्रीको राजीनामा माग गरेका छन्।
भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
त्यस्तै एमाले नेता विष्णु रिजालले पनि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै गृहमन्त्रीमाथि घुमाउरो आलोचना गरेका छन्। उनले भिजिट भिजा काण्डले मुलुकको शिर नै निहुरिएको टिप्पणी गर्दै सरकारी अदालतबाट उन्मुक्ति पाए पनि जनताको अदालतबाट उनीहरू सधैँ अपराधी भएको बताएका छन्। उनले भनेका छन्, बेरोजगार नागरिक बेचेर पैसा असुल्नेहरूले कानूनका छिद्र समातेर सरकारी अदालतबाट उन्मुक्ति त मिलाइहाल्लान्, तर नागरिकको अदालतमा तिनीहरू सदा सर्वदा अपराधीकै रूपमा अभिलिखित हुनेछन्। गृहमन्त्रीमाथि यति बेला राजीनामाका लागि ठूलै नैतिक दबाव बढिरहेको छ। यस्तोमा प्रतिपक्षी दल माओवादी केन्द्र र राष्ट्रपाले पनि गृहमन्त्रीको राजीनामा माग गरेका छन्। यसैबीच गृहमन्त्री लेखकले मंगलबारको प्रतिनिधि सभा बैठकमा विशेष स्पष्टीकरण दिने कार्यसूची छ, तर उनको स्पष्टीकरणले विपक्षी कन्भिन्स हुनेमा शङ्का नै देखिन्छ। विपक्षी दलहरू, सत्ता पक्षका केही नेता र आम नागरिकबाट लेखकले राजीनामा दिनुपर्ने आवाज तीव्र रूपमा उठिरहेका छन्। तर सत्ता पक्ष पनि गृहमन्त्रीको बचाउमा उत्रिरहँदा यो प्रकरण अझ रोचक मोडमा पुगेको छ।